इमेज सहकारीमा मिलापत्रको बहानामा फेरि ठगिए 1100 बढी बचतकर्ता।
1 लाखसम्म छ, त्योभन्दा तलको बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने भनेर हामीले चाहिँ सार्वजनिक सूचना आह्वान गरेका थियौँ।
बागलुङ ढोरपाटन 7 का बलबहादुर श्रेष्ठ नाम परिवर्तन भारतीय सेनाबाट अवकाश भए। उनले अवकाश हुँदा आएको रकम मध्ये 30 लाख रुपैयाँ इमेज सहकारीमा बचतमा राखेका थिए। त्यही रकमको ब्याजबाट घर चलाइरहेका श्रेष्ठले बचत राखेको सहकारीमा आर्थिक सङ्कट गहिरियो। सहकारीका सञ्चालक तथा ढोरपाटन गाउँपालिकाका मेयर देवकुमार नेपाली सोही कारण नगरको जिम्मेवारी नै छोडेर भागे। नेपाली भागेपछि सहकारीको रकम डुबेको भन्दै पीडितहरू सडकमा आए। सहकारी समस्याग्रस्त घोषणा भयो। श्रेष्ठ लगायतका पीडितहरू पैसा असुल गर्न अदालती प्रक्रियामा गए। बागलुङ नगरपालिकाका सुदेशराज भण्डारीको पनि सोही सहकारीमा 50 लाख रुपैयाँ डुबेको छ। डुबेको सहकारीको पैसा उठाउन उनले पनि कम्ता पापड बेलेनन्। उनी सडक आन्दोलनमा उत्रिए। देवकुमार नेपाली पक्राउ गर्न पहल गरे। देवकुमारको सम्पत्ति बिक्री गरेर पैसा पाउनसम्म पहल गरे। भलै देवकुमार पक्राउ पनि परे, उनले अदालतमा पुगेर आफ्नो सबै सम्पत्ति बिक्री गरेर सहकारीमा रकम जम्मा गरेकाको पैसा फिर्ता दिने घोषणा गरे। सहकारीमा रहेको बचतबाट 1 लाखभन्दा कम बचत हुनेको पैसा फिर्ता हुँदै गयो।
1 लाखसम्म छ, त्योभन्दा तलको बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने भनेर हामीले चाहिँ सार्वजनिक सूचना आह्वान गरेका थियौँ।
त्योभन्दा बढी फसेका पीडितले अदालतमा गएर मिलापत्र गर्नुपर्ने शर्त तेर्स्याइयो। सहकारीमा रकम फसेका पीडितहरूको सङ्घर्ष समितिका नेताहरूले पनि भनेपछि राज भण्डारीले देवकुमारसँग रकम पाएको लिखत समझदारी गरे। मिलापत्रको कागज र अदालतमा बयान गरेपछि देवकुमारको सम्पत्ति बिक्री गरेर पैसा फिर्ता पाइन्छ भनियो। राज भण्डारी भन्छन्, जब पैसा पाएको लिखत, तमसुक र अदालतमा बयान सकियो, देवकुमार विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएछ। अब पैसा पाइसकेको भनेर गरेको कागज र बयान अदालतमा छ, पैसा पाउने हक नै खोसियो। उनका अनुसार आफू जस्तै सयौं बचतकर्ताको हालत अहिले यस्तै भएको छ। बचतकर्ताहरूको हितका लागि भन्दै स्थापित पीडित सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्की र त्यो समूहको भर पर्दा रकम नै नपाई रकम पाएको कागजातमा सही गर्न परेको उनी बताउँछन्। राज भण्डारीले पहिले सहकारी मार्फत देवकुमार नेपालीले र अहिले नेपालीका साथी एवं सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्कीहरूले आफूहरूलाई ठगेको आरोप लगाए। फेरि कसरी ठगिए बचतकर्ता? 2081 असोज 11 गते देवकुमार नेपाली भारतमा पक्राउ परे। उनी अहिले मुद्दा पूर्वपक्षका लागि बागलुङ जिल्ला कारागारमा छन्। दिल्लीबाट काठमाडौँ ल्याइँदै गर्दा नेपालीले सम्पत्ति बेचेर बचतकर्ताको रकम फिर्ता गर्ने दावी गरेका थिए। आफू जेलमा परेपछि नेपालीले आफ्नो सम्पत्तिबाट पीडितको बचत फिर्ता गर्ने भन्दै अडान दोहोर्याए। त्यसका लागि एमालेकै नेता आफ्नो साथी दिलबहादुर कार्कीले नेतृत्व लिए। उनको नेतृत्वको पीडित बचतकर्ताको एक समिति बन्यो। यही समितिले 1 लाखभन्दा कम रकम बचत रहेका केही बचतकर्ताले रकम फिर्ता गर्ने, 1 लाखभन्दा धेरै डुबेका बचतकर्ता भने कार्कीकै नेतृत्वमा एक एक गर्दै पैसा पाएको तमसुक गर्ने र अदालतमा सोही लिखत पेश गर्ने र सम्पत्ति बिक्री गरेर पैसा लिने योजना बन्यो। देवकुमारले यो कामका लागि आफ्नै विश्वासपात्र साथी दिलबहादुर कार्की रोजे। कार्की पनि आफूले इमान्दारी साथ काम गरेको दावी गर्छन्। तर कार्कीको लहै लहैमा लागेका झन्डै 1200 ठूला बचतकर्ताहरू अहिले फसिसकेपछि यो सबै दोषको भारी कार्कीको टाउकोमा पुगेको छ। सिधा कुरालाई प्राप्त सूचना अनुसार तिनै कार्कीले बचत पीडितहरूको समिति बनाए। सो समितिको अध्यक्ष कार्की आफै रहे र नेपालीको चल अचल सम्पत्ति बिक्री गरेर पीडितको बचत फिर्ता गर्ने आश्वासन दिए। सो आश्वासनपछि झन्डै 1400 बढी पीडितहरू रकम फिर्ता पाउने आशमा थिए। उनीहरूले धमाधम जेलमा रहेका नेपालीसँग सहकारीमा फसेको रकम फिर्ता पाएको तमसुक गरे भने अदालतमा मिलापत्रको लिखत बयान गरे। तर जब सबैको मिलापत्र सकियो, सरकारी वकिल कार्यालय बागलुङले नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरण विरुद्धको पूरक आरोपपत्र जिल्ला अदालतमा दर्ता गरे। जब मुद्दा दर्ता भयो, नेपालीको सबै सम्पत्ति रोक्का भयो, जसका कारण सम्पत्ति बिक्री गरेर बचत फिर्ता गर्ने भन्दै हस्ताक्षर गरेकाहरू आफ्नै सम्पत्ति फिर्ता पाउने हकबाट समेत वञ्चित बने। श्रेष्ठ र राज भण्डारी त यसरी मिलापत्र गर्नेहरूका प्रतिनिधि पात्र मात्रै हुन्। यसरी पैसा नपाई पाए भनेर कागज गर्ने झन्डै 1200 हाराहारी पीडित बचतकर्ता रहेको पीडितहरूले बताएका छन्। कानुन र अदालतमाथि भरोसा नगरी एकजना व्यक्तिको पछाडि लाग्दा अहिले उनीहरूको वैधानिक तरिकाले रकम फिर्ता हुने अवस्था समेत गुमेको छ। कतिपय बचतकर्ताले इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली र बचतकर्ताको सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्कीले मिलेमतोमै यो सबै गरेको आशंका व्यक्त गरेका छन्। पहिले प्रलोभन देखाएर कागज गरायो, अहिले पीडितहरूको रकम उठ्ने कानुनी हैसियत नै सकिएको छ र हामीलाई बिल्लीबाट पारिएको छ। कति छन् पीडितहरू? सिधा कुरालाई प्राप्त विवरण अनुसार बागलुङ र पोखराका गरेर कुल 2098 जना पीडितले देवकुमार नेपालीबाट ठगिएको भन्दै जाहेरी दिएका थिए, जसमा बागलुङका 1574 जना र पोखराका 524 जना थिए। यीमध्ये पोखरा र बागलुङका गरेर 1112 जनाले पैसा पाएको तमसुक गरिदिए। बाँकी रहेका 1 लाख भन्दा कम बचत रहेकाहरूको रकम फिर्ता पनि गरियो। वैधानिक बचत फिर्ताको हक नै खोसियो। नेपालीमाथि झन्डै 1 अर्ब 30 करोड भन्दा बढी रकम हिनामिना गरी ठगी गरेको अभियोग छ। उनी विरुद्ध बागलुङ जिल्ला अदालतमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ। नेपाली विरुद्धको सहकारी ठगी मुद्दामा जाहेरवालाहरूको बचत रकम बराबरको बिगो कायम गरी सो रकम दिलाई भराई पाउन माग गरिएको छ। यसरी यो मुद्दाको फैसला हुँदा वास्तविक बचतकर्ताहरूले दाबी गरे अनुसारको रकम अदालतबाटै दिलाई भराई पाउने अवस्था रहन्छ। तर पीडितमध्ये 1112 जना पीडितहरूले आफूले बचतको पैसा पाएको भनेर जिल्ला अदालतमा बयान गरेका छन्। नेपालीसँग मिलापत्र गरेपछि उनको सम्पत्ति बिक्री गरेर आफ्नो बचत फिर्ता लिने उनीहरूको योजना थियो, जुन स्वाभाविक पनि थियो। पैसा नबुझी बुझिलिए भनेर अदालतमा उनीहरूले बयान गरिदिए, तर वास्तविकतामा उनीहरूले बचत फिर्ता पाएका छैनन्। कानुन त समझदारी गर्दै सम्पत्ति फुकुवा गर्दै बचत फिर्ता गर्दै जानुपर्ने थियो, तर पहिले सबै सहमति गरेर देवकुमार नेपाली माथि परिसकेपछि बचत लिन खोज्दा नियोजित रूपमा अर्को मुद्दा जोडेर बचतकर्तालाई मारमा पारिएको स्पष्ट देखिन्छ। अब अदालतबाट सहकारी ठगीमा फैसला हुँदा मिलापत्र नगरेकाले मात्र बचत फिर्ता पाउने कानुनी अवस्था बाँकी रहन्छ। लिखित मिलापत्रको बयान अनुसार नेपालीको चल अचल सम्पत्ति बिक्री गरेर बचत फिर्ता लिने भनिएको छ, तर नेपाली विरुद्ध मिलापत्रपछि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो। उनको चल अचल सम्पत्ति सबै रोक्का भयो। अब लिखत मिलापत्रको तमसुक उनै नेपालीको साथी कार्कीसँग रह्यो भने सम्पत्ति बिक्री रोकियो। यससँगै बयानमा मिलापत्रको कागज गरेका बचतकर्ताहरूले न कुनै रकम पाउने भए न त भोलि पाइन भन्दा न्याय समेत माग्न सक्ने कुनै ठाउँ रह्यो। सबैजना सिधा सादा व्यक्तिहरूलाई झुक्क्याएर देवकुमार नेपालीबाट पैसा पाइसकेको बयान गराउने कुराको नेतृत्व एमाले नेता तथा नेपालीका साथी दिलबहादुर कार्कीले गरेका थिए। कार्कीले अदालतबाट पैसा पाइँदैन, मिलापत्र गरे हाम्रो पैसा फिर्ता आउँछ, यसको जिम्मा म लिन्छु भन्दै मानिसहरूलाई न्यायिक प्रक्रिया विरुद्ध भड्काउन थाले। एक पीडितले सिधा कुरासँग भने, कानुन सम्मत तरिकाले सहकारीमा राखेको रकम फिर्ता आउने कुरामा दिलबहादुरको विश्वासमा परेर सम्झौता गरियो, तर अहिले फसियो, हामी त बिचल्लीमा पर्यौँ। कार्की इमेज बचतकर्ता सङ्घर्ष समितिका संयोजक हुन्। कार्कीले कानुन बमोजिम सहकारीमा बचत गरेको रकम बराबरको अन्य व्यक्तिसँग कोरा कपाली तमसुकमा सहीछाप गराएर सबैका तमसुक समेत आफैले खिचेर राखेको बचतकर्ता बताउँछन्। सिधा कुराको सम्पर्कमा आएका अर्का एक बचतकर्ताका अनुसार अदालतले रोक्का राखेको जग्गा समेत सेटिङमा मिलाइदिन्छु भनेर उनले विभिन्न जग्गा कारोबारीहरू ल्याएका थिए। बचतकर्तासँग बनाएका ती तमसुकहरू उनले त्यस्ता कारोबारीसँग लेनदेन गरेका छैनन्। त्यसो नगरिएका कारण बचतकर्ताको रकम थाम्ने नथाम्ने अझै स्पष्ट छैन। ती बचतकर्ता भन्छन् त्यस्ता तमसुक समेत दिलबहादुर कार्कीले आफैले राखेका छन्। कार्कीको नक्कली कामका कारण अहिले देवकुमार नेपालीले सहकारी ठगीको बिगोबाट फुर्सद पाएका छन्। सहकारी पीडितले बचत फिर्ता पाउने सम्भावना गुमाएका छन्, किनकि देवकुमार विरुद्ध सरकारले सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाएपछि उनको सम्पूर्ण सम्पत्तिमा रहेको रोक्का अब फुकुवा हुनै नसक्ने भएको छ। यसरी देवकुमार र दिलबहादुरको मिलेमतोमा बचतकर्ताहरूको फेरि बिचल्ली पारिएको छ। मिलापत्रको नाममा ठगीको प्लट। देवकुमार नेपालीले आफू बचतकर्ता र प्रहरीकै सल्लाहमा भागेको बताउने गर्छन्। सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्की सहकारी सञ्चालक नेपालीका नजिकका मित्र हुन्। नेपालीको भनाइ साँचो हो भने यस्तो सल्लाह दिने तहको मित्रता भएका व्यक्ति उनै दिलबहादुर कार्की हुन् भन्ने आरोप कतिपय बचतकर्ताको छ। पछि नेपाली पक्राउ परेपछि उनै कार्कीले देवकुमार नेपालीको नाममा रहेको सम्पूर्ण सम्पत्ति बेचबिखन गर्ने जिम्मा लिए र करिब 3.5 अर्ब मूल्य पर्ने जग्गा जमिन किन्न सक्ने आर्थिक हैसियत भएको समूह खोज्न थाले। नेपालीको नाममा भएको जग्गा उठाएर सहकारी पीडितको पैसा तिरिदिने मान्छे दिलबहादुरले नभेटेका होइनन्। उनले पाउने कमिसनमा कुरा नमिल्दा उनले पटक पटक जग्गा व्यापारी फेर्न थालेको बचतकर्ताहरू बताउँछन्। पीडितहरूका अनुसार कार्कीले विभिन्न जग्गा व्यापारीसँग 3.5 अर्बको सम्पूर्ण घर जग्गा उठाउँदा बचतकर्तालाई 60% मात्र रकम फिर्ता गरिदिए हुन्छ भन्ने गरेका थिए। त्यसमा पनि देवकुमार पक्राउ पर्दा फेला परेका सुनचाँदी, सहकारीमा भएको नगद, सहकारीबाट ऋण लिएका व्यक्तिहरूले फिर्ता गर्नुपर्ने रकम समेत गरी करिब 30 करोड रकम उपलब्ध भएको कुरा उनै कार्कीले बताउने गरेका छन्। कार्कीको दावी अनुसार सहकारी पीडितको जिल्ला अदालतमा चलिरहेको मुद्दामा कायम भएको बिगो 1 अर्ब 30 करोडको 60% अर्थात् 78 करोड मात्र सहकारी पीडितलाई उपलब्ध गराउँदा हुने देखिन्छ। त्यसमध्ये सहकारीबाट गराएको असुली हुन सक्ने ऋण र उपलब्ध नगद तथा सुनचाँदीबाट लगभग 30 करोड रकम उपलब्ध भएको अवस्थामा देवकुमारको सम्पत्तिबाट बेहोर्नुपर्ने रकम केवल 48 करोड मात्र हुन जान्छ। देवकुमारको ब्याङ्क ऋण करिब 30 करोड जोड्दा 88 करोड खर्च गर्न सक्ने जग्गा व्यापारीले 3.5 अर्बको सम्पत्ति पाउने भयो। यसरी दिलबहादुरले जग्गा व्यापारीलाई जग्गा दिलाउन अदालतले रोक्का राखेको जग्गा रोक्का फुकाउनु पर्ने हुन्थ्यो। उनले सोही रोक्का फुकाउन पीडितहरूलाई तमसुक थमाए र मिलापत्र गर्ने अदालतमा पैसा बुझेको बयान गर्न लगाए। यसरी बचतकर्ताहरूले झुटो बयान दिएर मिलापत्र गरे, तर अब सम्पत्ति शुद्धिकरण समेत गम्भीर अपराधको कसुरमा थुनामा रहेका देवकुमारको जग्गा फुक्का हुने कुनै सम्भावना रहेन। जग्गा नपाएपछि जग्गा व्यापारीहरूले तमसुकको पैसा तिर्ने कुरा भएन। त्यसमा तमसुक समेत पीडितहरूको हातमा नभई दिलबहादुरले खिचेर राखेका छन्। यसरी 1100 भन्दा बढी बचतकर्ताहरूले कानुनी रूपमा सहकारीमा राखेको र अदालती प्रक्रियाबाटै फिर्ता हुन सक्ने रकमको सट्टामा गैर कानुनी तमसुक मात्रै पाए, जुन तमसुक पनि कार्कीको कब्जामा छ। अहिले पैसा नपाएको झुटो तमसुकमा फसियो, त्यही तमसुक समेत हामीसँग छैन। ती बचतकर्ता भन्छन्, अदालतमा पैसा बुझेको झुट्टा बयान समेत गर्न बाध्य पारी हामी जस्ता बचतकर्ता विरुद्ध एक प्रकारको आपराधिक विश्वासघात गरिएको अवस्था छ। झुट्टा तमसुक बनाउने, अर्काको कागजात कब्जा गरी राख्ने र अदालतमा झुट्टा बयान गर्ने गराउने गैर कानुनी काम उनै कार्कीले गरेका हुन्। के भन्छन् अध्यक्ष कार्की? बचतकर्ता पीडितहरूको अध्यक्ष कार्कीले सहमतिको कानुनी प्रक्रिया पूरा भइसकेपछि देवकुमार नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदिएका कारण धोका भएको स्वीकार गरे। आफ्नो पहलमा धेरै साना बचतकर्ताले रकम फिर्ता पाएको तर ठूला बचतकर्ताका हकमा सरकारी वकिल कार्यालयबाट गम्भीर बदमासी भएको उनले आरोप लगाए। हामीलाई प्रशस्त कानुनी जानकारी समेत नदिई सरकारी वकिल कार्यालयले धोका दियो। कार्कीले सिधा कुरासँग भने, उनीहरूले मिलापत्र गरे हुन्छ भने हामीले त्यसै अनुसार गरेका हौँ, तर अहिले मिलापत्र भइसकेपछि अर्को मुद्दा लिएर गएर हालिदिएर सबै सम्पत्ति रोक्का गरिदियो।
हामीले गएर सोद्धाखेरि नै, त्यति बेला सोद्धाखेरि नि के हो कुरा भन्नुहोस् तपाईँले, तपाईँ चाहिँ किनभनेदेखि हाम्रो अब यी पीडितको अभिभावक त तपाईँ हो, सरकार पक्षबाट व्यवस्थापनको पाटोमा उभेको नि तपाईँ हो भनेर के हो भन्नुहोस् भनेर चाहिँ हामीले कुरा गर्दाखेरि पनि उनले मिलापत्र पहिलो प्रायोरिटी हो, त्योभन्दा अरू कुनै विकल्पबाट यो सम्भावना छैन। मिलापत्र भयो भनेदेखि चाहिँ यो सम्पत्ति फुक्का हुन्छ, सम्पत्ति फुक्का भएपछि तपाईँहरूले पाउनुहुन्छ भन्ने मान्छे पनि त्यही नै हुन्। आज सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यो समस्या ल्याइदिने मान्छे पनि त्यही नै हुन्। हजुर, उनकै हातबाट मिलापत्र सुरु भयो, उनकै हातले लगेर सम्पत्ति शुद्धिकरण दर्ता गरे र अहिले चाहिँ एकदम तनाव बनाइदिएको।
यो धोकाबारे प्रश्न गर्दा सरकारी वकिल कार्यालयले हालको सरकार र गृहमन्त्री ओम प्रकाश अर्याललाई देखाउने गरेको कार्कीको आरोप छ। सरकार र गृहमन्त्रीको ठाडो आदेशमा देवकुमारमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको हो। जिल्ला सरकारी वकिल कार्यालय बागलुङका प्रमुखको भनाइ उद्धृत गर्दै कार्कीले भने,
मैले चाहिँ कुनै हालतमा अब मैले थेग्नै सक्दिनँ, मलाई माथिबाट चाहिँ दर्ता गर कि गर भनेर अनि अब मन्त्री गृहमन्त्री लगायत चाहिँ सबैले मलाई चाहिँ दर्ता गर नत्र चाहिँ त जागिर छोडेर जा यसो भनेर मैले दर्ता गर्न पर्यो अब भन्छ।
गृहमन्त्रीले नै दर्ता गर नत्र तेरो जागिर छोडेर जा भन्यो भन्नुहुन्छ उहाँले।
एकदम एकदम मन्त्रालयबाटै त्यो खालको चाहिँ मलाई दबाब आयो। जिल्ला न्यायाधिवक्ता कार्यालयबाट, महान्यायाधिवक्ता कार्यालयबाट नि मलाई यही खालको दबाब भयो।
र मैले चाहिँ एकदम सक्दै नसक्ने भएकाले गरेँ भनेर भने। अनि।
तर सरकारी वकिल कार्यालय बागलुङले भने आफूहरूले बचतकर्ताको हितकै लागि काम गरेको दावी गरेको छ। जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद शर्माले देवकुमार नेपाली विरुद्ध असोज 22 वा 23 गते सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको बताए। सहकारी ठगीको अनुसन्धान प्रहरी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान सम्पत्ति शुद्धिकरण विभागबाट भएको उनको भनाइ छ। बचतकर्ता जाहेरीवालाहरू हामी मिलेर आयौँ भने पछि मिलापत्रको कागजात भएको भन्दै न्यायाधिवक्ता शर्माले यसमा सरकारी वकिल कार्यालयमाथि कुनै शङ्का नगर्न उनले आग्रह गरे। दिलबहादुर कार्की लगायतहरू मिलेर आयौँ भनेपछि मिलापत्र गराइदिएको हो। शर्मा भन्छन्, दिनेले दिए र लिनेले लिए भनेपछि यसमा अरू कुरा हाम्रो हुँदैन। उहाँहरू मिलेर कागज गरेर आएपछि हामीले शनाखत गरेर अदालतमा बुझाइदिएको हो।
उहाँहरू के कुन शर्तमा हामी मिलेर आयौँ भन्नुभयो पहिला।
हजुर।
हामीले चाहिँ घरसारमा हामी र प्रतिवादी र जाहेरवाला बिच हामी लेनदेन गऱ्यौँ, मुद्दा चाहिँ मिलापत्र गरिपाऊँ भनेर उहाँहरूले निवेदन दिनुभयो।
हजुर।
अनि हाम्रोमा निवेदन सनाखत पनि गरियो, तपाईँले पाउनुभयो भन्दाखेरि उहाँहरूले पायौँ भन्नुभयो।
कतिजनाले पायौँ भन्नुभयो त्यति बेला मोटामोटी?
होइन, हाम्रोमा त मिले जतिकाले पायौँ भन्नुभयो कि।
ए हजुर।
यस्तो हो क्या सर, यो व्यवहारिक हिसाबमा उहाँहरू लिनुभयो दिनुभयो त्यो थाहा भएन हामीलाई होइन।
हजुर।
कानुनी हिसाबमा हामीले पाउनुपर्ने दिगो प्रतिवादी देवकुमार नेपालीबाट पाउनुपर्ने हामीले पायौँ।
हजुर।
लेनदेनमा हाम्रो अब यो मुद्दाको रूपमा हाम्रो चाहिँ छैन भनेर मुद्दा चल्दै गर्दा अदालतमा विचाराधीन रहेको बेलामा मिलापत्र गर्ने प्रयोजनको लागि भनेर निवेदन दिनुभयो। निवेदन दिएपछि सनाखत गरे अनि हामीले मिलापत्र प्रक्रिया अगाडि बढाइदिएको हो।
हजुर। ए हजुर।
उहाँहरूले तमसुक लिनुभयो लिनु भएन, पैसा लिनुभयो लिनु भएन भन्ने कुराको तर्फ हामी गइएन कि हामीले पाउनुपर्ने दिगो जति थियो हामीले पायौँ भनेर उहाँहरूले आफैले हिसाब गरेपछि मिलापत्र गर्दै हो। अब यहाँ उहाँहरूको बचत मार्ने के गर्ने के गर्ने हिसाबले मुद्दाको प्रक्रियागत हिसाबमा सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको छ। यसमा त अरू केही डिबेट केही पनि छैन। त्यो अल्टिमेटली मिले भने मुद्दा सकिन्छ भन्ने हिसाबले, मिलोस् पनि भन्ने हिसाबले हामीले गरे हो।
हजुर। हजुर।
तर मुद्दा चाहिँ मिल्ने भनेर केही पार्ट चाहिँ मिल्न सक्ने देखिएन कि सहकारी ठगी मुद्दा।
ए हजुर।
अब मिल्दैन भनेपछि त बरु अब यो शुद्धिकरण मुद्दा पनि सँगसँगै लगेर एउटा निचोड त निकालिदिउँ भन्ने हिसाबले हामीले त्यसरी पेस गरे हो। त्यस्तो दबाब प्रभाव भन्ने त छैन सर। त्यो आफ्नोमा जस्तो अब अनुसन्धान भएर आएको फाइललाई हामीले अध्ययन गरेर मुद्दा ड्राफ्टिङ गरेर पेस गरे हो।
ए।
यसमा कसैको दबाब अब दबाबले गरे होइन सर।
ए।
त्यतापट्टि त उहाँहरूले भन्नु होला एउटा कुरा हो होइन,
हजुर।
त्यसरी चाहिँ गरे होइन। उहाँहरूले चाहिँ अब के कसरी लेनदेन गर्नुभयो त्यो उहाँहरूको विषय, देवकुमार र विशुद्ध जाहेरवालाको विषय हो कि सर।
शर्माले आफूहरूले कुनै पनि निकाय वा व्यक्तिको दबाव वा प्रभावमा मुद्दा दर्ता नगरेको पनि दावी गरे।